महिला उद्यमीलाई प्रोत्साहन गर्ने उद्देश्यले सरकारले सहुलियतपूर्ण कर्जा कार्यक्रम सञ्चालन गरे पनि यसको कार्यान्वयन हुन नसकेको सरोकारवालाहरूले गुनासो गरेका छन्। नेपाल घरेलु तथा साना उद्योग महासंघले राजधानीमा आयोजना गरेको नेपाली उत्पादनहरूको बिक्री तथा निर्यात, महिला उद्यमीहरूका अवसर र चुनौतीहरू विषयक एकदिने कार्यशाला गोष्ठीमा सहभागीहरूले यस्तो गुनासो गरेका हुन्। महासंघका कार्यवाहक अध्यक्ष उमेश प्रसाद सिंहले सहुलियत दरमा ऋण दिने सरकारी व्यवस्था भए पनि यो सुविधा लिनबाट लक्षित वर्ग नै वञ्चित भएको गुनासो गर्नुभयो।
घरेलु तथा साना उद्योग महासंघ नेपाल सरकारसँग, राष्ट्र ब्याङ्कसँग सहकार्य गर्न तयार छ। म यहाँलाई अनुरोध गर्न चाहन्छु। हामी रेमिटान्सबाट कति दिन चलाउने हो देश? हाम्रा देशका नागरिकलाई हामीले उद्यमशील बनाउन नसके हामीले त्यो रेमिटान्सबाट देश चल्ने अवस्था छैन। त्यसैले गर्दाखेरि हामीले अब यस्ता कुराहरूलाई बढीभन्दा बढी ध्यानमा राख्नुपर्ने मैले अनुरोध गरेँ।
उद्यमीका गुनासो सुनेपछि कार्यक्रममा बोल्दै नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले सरकारले तोकेको क्षेत्र र सीमाभित्र सहुलियतपूर्ण ऋण नदिने बैंकलाई कारबाही गर्ने बताउनुभयो।
सरकारले ल्याएको कार्यक्रम यदि ब्याङ्कले लागू गरेन भने त्यो ब्याङ्कलाई हामी छोड्लाौँ त, त्यो ब्याङ्कलाई हामी कुनै हालतमा छोड्नेवाला छैनौँ। त्यसकारण उहाँहरूले त्यो चाहिँ लगानी गर्नै पर्छ। यदि उहाँहरूले लगानी गर्नु भएन भने उहाँहरूलाई फाइनेन्सियल पेनाल्टी लगाउने गरी हामीले योजना अगाडि बढाएका छौँ।
कार्यशाला गोष्ठीमा विभिन्न विज्ञहरूले नेपाली उत्पादनहरूको बिक्री तथा निर्यात, महिला उद्यमीहरूका अवसर र चुनौतीहरूका विषयमा केन्द्रित रहेर आफ्ना कार्यपत्र समेत प्रस्तुत गर्नुभएको थियो।